दर्शक महानुभाव नमस्कार। आज हामी थाक्रे गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय आइपुगेका छौँ। आज वडा नम्बर 1बाट प्रवाह हुने विभिन्न सेवा लगायत विकास निर्माणका गतिविधिहरूबारे वडा अध्यक्षज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
दिनहरू केमा बिताइराख्नु भएको छ आजभोलि?
हजुर, अब अहिले खास यही जनताको सेवामा भनौँ, वडाकै कार्यक्रममा विकास निर्माण काम अन्तिम चरणमा भइरहेछ।
यहाँहरू निर्वाचित हुनुभएको 2 वर्ष पुगेर 3 वर्षमा लागिरहेको अवस्था छ। वडाको नेतृत्व गर्दाखेरि र पहिलाको एउटा अब पेसा व्यवसाय गरिराख्नु हुँदाको अनुभव कस्तो लागिरहेछ?
हजुर, जनताको सेवा गर्न पाउँदाखेरि त खुसी नै लागिरहेछ नि। अब हिजो अब आफ्नो काम त हेर्न सम्भावना कमै छ होइन, यही विकास निर्माण जनताको समस्याहरूमा लागिराखेको छ।
थाक्रे गाउँपालिका वडा नम्बर 1लाई यहाँहरू निर्वाचित हुनुभन्दा अगाडिको अवस्था र अहिले यो निर्वाचित भएको कार्यकाल यो 2 वर्ष बित्दै गर्दाखेरि के के कुरामा चाहिँ परिवर्तन गर्नुभयो, थोरै जनतालाई जानकारी गराउनुहोस्।
जुन अब चुनावभन्दा अगाडि जुन हामीले जनतासँग बाचा भनौँ आश्वासन जुन दिएको थियो, त्यसमा अब अहिले हामीहरू टिम आइसकेपछि प्रमुख बाटोलाई चाहिँ अब हिउँदभरकै चल्ने बनाइयो। अब शिक्षा क्षेत्रमा अब हामी कहाँ 5वटा प्रावि स्कुल थिए, आधारभूत स्कुल, एउटा स्कुल चाहिँ प्रस्तावित मावि बनाएर अहिले पहिलो ब्याच एसएलसीमा सामेल हुनुभएको छ। स्वास्थ्य क्षेत्रमा पनि अब हामी कम्तीमा यसो अब हामीसँग एउटा स्वास्थ्य सेवा कार्यालय छ यहाँ होइन, स्वास्थ्य बिन्दु इकाइ, त्यसले अब समस्या परेको टोल घरमा त्यहाँको कर्मचारीहरूलाई पठाएर घरमै पनि सेवा दिइराखेको छ। अब त्यहीँ पोस्टसम्म आउन सक्ने मान्छेहरूले तीबाट सेवा लिनुहुन्छ, जो अब अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, उहाँहरूलाई चाहिँ घरमा पनि गएर सेवा दिइराखेको छ।
अहिले थाक्रे गाउँपालिका वडा नम्बर 1 अलिकति भौगोलिक हिसाबले सदरमुकाम हाइवेसँग पनि जोडिएको त रहेछ, तर त्यहाँबाट पनि अलिकति पर माथिसम्म पनि क्षेत्रफल पर्छ। अलिकति जनताहरूलाई यो बर्खाको बेलामा अहिले सडक सञ्जाल चाहिँ कतिको सहजता भइरहेछ?
हाम्रो यस्तो छ, अब थाक्रे 1 नम्बर वडामा मात्रै गर्नु पर्दाखेरि चाहिँ 34वटा छ, साना ठुला बाटो गरी टोल बाटो सडकसहित गर्दाखेरि अब 34वटामा चाहिँ हाम्रो जुन सबै फेरि एउटै बाटोबाट फुटेर जान्छ, त्यसलाई चाहिँ हामीले प्रमुख मानेका छौँ। प्रमुख चाहिँ मा चाहिँ सधैँभरि पहुँच भयो, हिउँदभरकै पानी पर्दाखेरि पनि चल्ने अवस्थामै राखेका छौँ। त्यहाँ चाहिँ तुरुन्त पहिरो सहिरो बाढी लाग्यो भनेदेखि नि हामी वडा लगायत त्यहाँको स्थानीयवासीलाई चाहिँ जानकारी गराएर यो मान्छेले गर्ने भए मान्छेले गर्ने, नभए इक्विपमेन्ट लिएर आएर पनि त्यो प्रमुख बाटोलाई चाहिँ हामीले सधैँभरि चल्ने गर्ने अवस्थामा राखेका छौँ। अब शाखा सडकहरूको सवालमा चाहिँ टोल बस्ती जाने बाटोहरू चाहिँ अब बस्तीहरू आवश्यकता अनुसार त्यसलाई पनि सञ्चालनमै राखिरहेका छौँ। अब कति चाहिँ गर्न सकिन्छ, कति गर्न नसक्ने अवस्था पनि छ। कस्तो भने दुई घरले मात्रै 2 किलोमिटर 3 किलोमिटर खनेर लगेको पनि अवस्था छ। अनि त्यहाँ दुई घरको दुईजना चारजना भनौँ न जनताले मात्रै पनि त्यसलाई संरक्षण गरिरहन नसक्ने, वडाले पनि चाहिए जति पैसा दिएर काम लगाउन नसक्ने अवस्था पनि छ। त्यसले गर्दाखेरि समग्रमा अहिलेसम्म त सबै जस्तो बाटो चलि नै राखेका छन्।
अहिले 81 वर्षा हुँदाखेरि बाटोहरू बन्द हुन सक्छन्, त्यस्तो अवस्थामा चाहिँ कसरी अगाडि बढ्छ थाक्रे गाउँपालिका?
पालिका त अब विपद व्यवस्थापन समिति छ, विपद व्यवस्थापन समितिलाई जानकारी गराएर कार्य त अघि बढ्छ नै। हामीले वडाको पनि एउटा यो वडाको जुन समिति छौँ हामी र एउटा चाहिँ के छ भने संरक्षणको लागि भनेर हामीले प्रत्येक बाटोबाट प्रतिनिधि आउने गरी एउटा मूल समिति बनाएका छौँ। त्यो समितिलाई जानकारी गराएर कहाँ कस्तो समस्या हुन्छ त्यहीँका मान्छेहरू, त्यहीँका स्थानीयवासीहरूलाई परिचालन गरेर चाहिँ तुरुन्त खोल्ने, अब ठुलै क्षति हुने, घरहरू बगाउन सक्ने अथवा बाढीहरूले चाहिँ अरू क्षति गर्न सक्ने ठाउँमा चाहिँ अब हामी स्थानीयवासी त्यहाँ नसक्दाखेरि वडा र गाउँपालिका, नहुँदाखेरि प्रहरी प्रशासनलाई पनि जानकारी गराएर गत वर्ष एउटा प्र्याक्टिस पनि पर्यो, ठुलो पहिरो गएर एउटा घर थिच्नेवालामा थियो। अब हामीले जिल्ला प्रशासनलाई शस्त्र लगायत लिएर आएर हामीले त्यहाँ उद्धार पनि गऱ्यौँ।
थाक्रे गाउँपालिका वार्ड नम्बर 1 मा अहिले अब यो बर्खायाममा भनौँ यो अहिले किसानहरूको खेतीपाती गर्ने सिजन पनि हो, अलिकति धेरै ठाउँमा मलको समस्या आयो, यो विवाद भयो भन्ने पनि सुनिन्छ। यहाँहरूले चाहिँ कसरी गर्नुभयो यो मलको व्यवस्थापन?
अब यसमा चाहिँ अलिक समस्या छ सर। मलको व्यवस्थापन त गरिरहेछ, गाह्रोसँग गरिराखेको छ। अब कस्तो छ भनेदेखि हामीसँग 600 भन्दा बढी कृषकहरू घरधुरी हाम्रो वडामा बस्नुहुन्छ। तर समस्या के छ भनेदेखि अब मोल चाहिँ कति आउँछ भनेदेखि अब हाम्रो गाउँपालिका भनौँ न 11वटा वडा छ, जस्तो अब 7वटा वडा भएकोलाई पनि उति नै कोटा, तर 10वटा 8वटा भएको वडालाई गाउँपालिकालाई नै उति नै कोटा गर्दैछ कि त्यसमा चाहिँ अलिक अन्याय भए जस्तो पनि लाग्छ। अनि हजुरको समस्या चाहिँ के भयो भनेदेखि अब 600 घरधुरीभन्दा प्लस हुनुहुन्छ, अनि मल चाहिँ अब जम्मा 600 बोरा अथवा 700 बोरा आउँछ, 53 54 बोरा एक वडालाई आउँछ। अब हामीले कति गर्ने, 5 किलोको दरले पठाउने कि अब भनौँ न एक घरलाई 5 किलो 7 किलो भाग पुग्ने गरी आउँछ। वितरणमा चाहिँ अलिक समस्या नै भइरहेछ। अब हामीले चाहिँ कस्तो गरेका छौँ भनेदेखि किसानहरूलाई नम्बरिङ गरेर 25 किलोको दरले वितरण गर्दै आएको छौँ जति भाग पुग्छ।
यहाँको वडाका जनताहरू कतिपय कृषि पेसामा आबद्ध पनि हुनुहुन्छ होला, उहाँहरूको निम्ति चाहिँ के के गरिराख्नु भएको छ?
म निर्वाचित भएर आउँदै गर्दाखेरि मैले अब सिँचाइमा कुलोहरू बनाउनेको लागि अब लगभग 5-6 वटा कुलो मर्मत सम्भार गरेर पानीलाई रेगुलर गर्ने गरी काम गरिरहेको छु खेतको हिसाबमा चाहिँ। अब अहिले मैले चाहिँ जुन सोच निर्वाचित भएर आएपछि चाहिँ अब यो जुन हामीले राष्ट्रिय स्तरमै समस्या भएको कुरा, सबै मान्छे चाहिँ पलायन भएर विदेश जानुपर्ने अवस्था छ नि त। यसलाई रोक्न र उत्पादनसँग जोड्न रोजगारी पनि यहीँ निकाल्नको लागि चाहिँ मैले एउटा नयाँ कार्यक्रम सोचेर चाहिँ अहिले सुरु भएको छ। गत वर्ष सङ्घ र प्रदेश सरकारबाट केही रकम विनियोजित भई टेन्डर भएर अहिले काम भएर पहिलो फेजको काम सुरु भएको छ। त्यसले चाहिँ हाम्रो वडाको लगभग 80% भूभागलाई सिँचाइ पनि गर्छ, आवश्यक हुँदाखेरि खानेपानीको अभावमा खानेपानी पनि टार्छ र सिँचाइ पनि पुरा गर्छ। त्यसले उत्पादन रोजगारी सँगसँगै सिर्जना गर्छ। किनभनेदेखि हाम्रो यो नदी तटीय क्षेत्रमा चाहिँ कुलो खनेर सिँचाइ छ, तर नदीभन्दा जुन त्यो तटीय क्षेत्रभन्दा माथि रहेका बारीहरू लगभग 5-6 हजार रोपनी बारी चाहिँ हामी यही बर्खाको पानीले धान्ने गरी जे उत्पादन हुन्छ त्यही टिपी मात्रै रहेछन् किसानले।
हो।
अनि समस्या फेरि के पनि भयो भनेदेखि बाँदर र बँदेल लगायत वन्यजन्तुले दुःख दिएर अहिले त खेती पनि कम गर्ने वातावरण भइसक्यो।
हो।
अब यसलाई मध्यनजर गर्दै जुन अब अहिले हामीसँग दुध उत्पादक किसानहरू फर्म दर्ता गरेर काम गरिरहनु भएको छ, कुखुरा भनौँ मासुजन्यमा बाख्रा, अब सबै सम्भावना छ, सम्भावनालाई पूर्वाधार विकास गर्न सकिएको थिएन। अब त्यसको लागि चाहिँ सुरुवात त्यही एउटा सिँचाइ, त्यो चाहिँ लगभग 5-6 हजार रोपनी जग्गालाई सिँचित हुने गरी त्यो सिँचाइ सुरु गरिएको छ र त्यसमा चाहिँ पहिलो फेजको काम अहिले लगभग अन्तिम चरणमा पुगेको छ। त्यसमा हजुरको बाँधदेखिबाट 4वटा रिजर्भ ट्याङ्की र बाँधदेखिबाट ट्याङ्कीसम्म पानी आउने पाइपको काम चाहिँ अहिले त्यो टेन्डरमा भएको छ। त्यसले राम्रो गर्न सक्यो भनेदेखि त्यो चाहिँ लगभग 9-10 किलोमिटर तलसम्म पानी दिँदै आउने गरी काम सोचेका छौँ हामीले। त्यो आयो भनेदेखि टोटल्ली चेन्ज हुन्छ। अब कृषकहरूलाई गरिरहेको सहयोगमा चाहिँ अब अहिले हामीले भेटनरी र कृषि सेवाको लागि चाहिँ वडामै प्राविधिक भएको कारणले जे समस्या पर्छ हजुरको हामीले किसानको घरमै पठाउने, अब उपलब्ध भएको औषधिहरू भएसम्म हामीले यहीँबाट वितरण गर्छौँ। गाउँपालिकाले अथवा वडापालिकाले खरिद गर्न मिल्ने र प्रक्रियामा भएको किसानहरूलाई चाहिँ यो गरिराखिएको छ। अब बिचबिचमा हामीले हजुरको अब गत वर्ष चाहिँ हामीले टनेल उहाँको प्लास्टिक चाहिँ हामीले उहाँहरूले त्यो जुन संरचना चाहिँ उहाँहरूले बनाउने गरी टनेलहरू वितरण गर्दै आएको थियौँ। अब यस वर्षदेखिबाट चाहिँ त्यो टनेल पनि के समस्या हुँदो रहेछ भने टनेल बनाउनु भयो, उहाँहरूसँग ज्ञान कमी भएपछि जति टार्गेटमा उत्पादन गर्नुपर्ने हो त्यो हुँदो रहेछ कि टनेल भयो घर घरमा, प्रविधि भएन। अब यसपालिबाट चाहिँ हामीले एउटा यो विद्यालयसँग समन्वय गर्ने संस्था आएको थियो आइसिडिसी धादिङले एक्सन एडको सहयोगमा उहाँहरूलाई तरकारी खेती सम्बन्धी तालिमको कार्यक्रम राख्नु न भनेर उहाँहरूलाई त्यसमा जोडिराखेका छौँ। अनि यो विषादीलाई पनि न्यूनीकरण गराउनको लागि रासायनिक विषादीलाई जैविक विषादीहरू बनाउने तालिम, तरकारी खेती तालिम गराइराखेका छौँ। अनि अब अहिले यो जुन हामीले सोचेर आएको छौँ सिँचाइको लागि त्यो भयो। अनि यो त्यो सिँचाइले चाहिँ बहुसङ्ख्यक जनतालाई उत्पादन आम्दानीसँग पनि जोड्ने भयो, रोजगारी पनि यहीँ सिर्जना हुने भयो, अवसर पाउने भए काम गर्छु भन्ने मान्छेले। त्यो सिँचाइलाई चाहिँ हामीले सबभन्दा प्रमुख रूपमा लिएर बसेका लागेका छौँ। अनि अब अहिलेको साललाई चाहिँ हामीले बहुवर्षीय फलफुलका बेर्नाहरू तपाईँहरू चाहिँ कम्तीमा व्यावसायिक बन्नुहोस् भनेर किसानलाई घर घरमा गएर, कृषि समूहहरूमा गएर हाम्रो प्राविधिकहरूले गएर काउन्सिलिङ गर्नुभएको छ। म पनि गएको छु कति ठाउँमा। कम्तीमा एकै घरले एउटा बारी अथवा भनौँ न 5-7 रोपनी जग्गा, 2-4 रोपनी जग्गामा चाहिँ एउटै जातको फलफुलहरू रोप्नुहोस्, कम्तीमा एकै भनौँ न व्यावसायिक रूपमा काम गर्नुहोस् भनेर चाहिँ अब सायद भोलि हाम्रो बिरुवाहरू आइपुग्छ होला। त्यो चाहिँ अब हाम्रै प्राविधिकहरूको प्रत्यक्ष निगरानीमा चाहिँ त्यो व्यावसायिक सुन्तला र कागती एभोकाडोको चाहिँ बिरुवा वितरण गर्न लागिराखेका छौँ। अब यसले चाहिँ कम्तीमा 10-15 वर्षपछि चाहिँ एउटा भनौँ न एउटा कुनै फलफुलको भिलेज भनेर चिनिने हिसाबमा चाहिँ वडालाई विकास गर्ने विचार गरेको छु मैले चाहिँ।
वडालाई विकास गर्ने योजना हुनुहुन्छ।
अब माथिल्लो भेगलाई चाहिँ
यहाँले दीर्घकालीन सोच राखेर वडाको विकास गर्दै हुनुहुँदो रहेछ। वडामा सीमित बजेट आए पनि यहाँलाई के छ, प्रदेश र सङ्घबाट कतिको सहयोग भइरहेछ?
प्रदेश र सङ्घबाट अब कहिले हुन्छ कहिले हुँदैन यस्तै छ। अब गत वर्ष माग चाहिँ पठाइन्छ, अब गत वर्ष चाहिँ ठिकै ठिकै थियो, 4-5वटा योजना सम्बोधन भएको थियो।
मागहरू राख्ने
यसपालि चाहिँ लगभग सङ्घबाट त एउटा योजना परेको छ अरे यही बाटोको सम्बन्धमा, नभए भनेदेखि प्रदेशबाट दुईवटा योजना परे जस्तो लाग्छ। अब खासै अब त्यो चाहिँ के हो, अब यो वितरण नै नमिले हो यसलाई चाहिँ कुनै ठाउँमा आवश्यक भन्दा पनि बढी पर्ने, अब कति ठाउँमा चाहिँ आवश्यकता अनुसारको सम्बोधन पनि नहुने क्या, जस्तो कम्तीमा अब 10वटा योजना पठाइएछ भनेदेखि एउटा दुईवटा पनि नपर्ने। त्यसले गर्दाखेरि चाहिँ प्रदेशको सङ्घको वितरण प्रणाली चाहिँ अलिक नमिले हो कि जस्तो लाग्छ मलाई।
यहाँको विचारमा। अहिले यहाँले वडाको नेतृत्व गर्नुभएको 2 वर्ष पुगेर पनि 3 मा लागिसक्यो। जनताको माग र आवश्यकता धेरै होला, तर सीमित बजेटको कारणले यहाँले त्यसरी नै व्यवस्थित गरिराख्नु भएको छ। जनताले सानो टुक्राहरू पनि पाइप माग्ने, सानो सानो कुरामा पनि सरकारको मुख ताक्ने भन्ने कुराहरू पनि आउँछ। के लाग्छ यहाँलाई चाहिँ?
अब यो अहिलेको यो जुन नयाँ व्यवस्था लागू भएर 74 पछिको परिवेशमा चाहिँ त्योभन्दा अगाडि सरकार भएको त अब जनताले अनुभूति नै थिएन।
अनुभूति
त्यसपछि चाहिँ अहिले चाहिँ फेरि के भयो भनेदेखि अब जनताले सार्वजनिक सामुदायिक चिजहरूको चाहिँ माया पनि कम गर्न थालेको, समस्याहरू आएपछि सबै वडा अथवा सरकारकै नाममा भनौँ न गाउँपालिका अथवा अर्को सरकारलाई दोष मात्रै लगाउने जस्तो पनि देखिन्छ। कतिपय अवस्थामा यसमा चाहिँ अब मलाई मेरो चाहिँ धारणा जस्तो अब हामीले एकपल्ट रोड बनाइदिन्छौँ, उपभोग गर्ने त जनता हो नि त।
हो।
अब त्यहाँ पानी लाग्छ, बाढी आउँछ अथवा नाली थुनिन्छ, त्यो हेर्नु त उहाँहरूले हेरिदिनु भयो भने त्यो बच्ने हो नि त। जतिखेर पनि त सरकारै आएर त्यहाँ त हाजिर हुन सक्दैन। अब खानेपानीको धारो नि हामीले एकपल्ट बनाइदिन्छौँ, एकपल्ट ट्याङ्की धारो गरिदिन्छौँ, पाइप जोडिदिन्छौँ। अब भोलि भलै लगाएर धारै पल्टाउनु भयो भनेदेखि त अब दोष मात्रै लाएर भएन। अब अलिकति जनतामा पनि आफू जिम्मेवार नबनाए हो कि जस्तो लाग्छ मलाई चाहिँ। अब बजेटको कुरा गर्नुभएको थियो, अब बजेटको कुरामा त अब हामी अब अहिले 1 नम्बर वडाले चाहिँ गाउँपालिकाबाट आफैले विनियोजन भएर दिएको सिलिङ चाहिँ हामीलाई 50 लाखको छ। अब 50 लाखले हामीले अब अघि मैले पनि भने लगभग हामीसँग 34वटा बाटो छन्, 72-73 किलोमिटरको ट्र्याक खुलिरहेको छ। अब कम्तीमा दसैँमा चलाउने भन्यो भने 10 लाख रुपियाँ पैसा राख्दाखेरि त्यो सबैको घर गाडी पुर्याउन सकिँदैन, अवस्था यो छ।
सकिँदैन। हो।
पैसा बजेट त 50 लाख छ, अब त्यसले हामीले अब सम्पूर्ण क्षेत्र हेर्नुपर्ने छ। त्योभन्दा नि अब जस्तो हिजो सुरुमा आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम आएको थियो नि, त्यो हिसाबमा जसरी जनपरिचालन भएको थियो त्यसरी जनपरिचालन हुने हो भनेदेखि यो त ठुलो रकम हो।
हो।
तर जनताले चासो नदेखाउँदाखेरि चाहिँ तपाईँको के भयो भनेदेखि सबै दायित्व सरकारको। अब मानिलिउँ अब अलिकति कर्षामा पहिरो आयो, एक घन्टामा उहाँले सक्नुहुन्छ भने निवेदन लिएर आउनुहुन्छ, तपाईँले भनिदियो भनेदेखि पैसा आउँछ नि भन्न आउनुहुन्छ। अब आफ्नो घरको त अवस्था त्यो छ, अब सडकको सार्वजनिक सम्पत्तिको त उहाँहरूले त्यति ध्यान दिनुभएको छैन। अब हाम्रो शिक्षा नीतिमा पनि अलिकति कमजोरी रह्यो कि जस्तो लाग्छ। किनभनेदेखि नि हाम्रो जिम्मेवारी दायित्व के हो भन्ने कुरो हामीले हाम्रै नागरिकलाई बुझाउन सकेनौँ कि जस्तो लाग्छ होइन।
हो।
अब यसमा त अब सरकारले पोलिसी बनाउनेमा ध्यान दिनु पर्ला, नभयो भने सबै अरूको मुख ताक्ने मात्रै भइरह्यो कि।
अब यसले गर्दाखेरि हाम्रो समाजै भनौँ न कता गइरहेछ भन्ने कुरो आफैले ठम्ब्याउन सक्ने अवस्था देखिरहेछ।
अहिले जसले उपभोग गर्नुपर्ने हो उसकोले आफ्नो दायित्व चाहिँ पुरा गर्न सकेको छैन भन्दा हुन्छ
लगभग कमै 5-10% मान्छे मात्रै सक्रिय हुनुहुन्छ, नभए भने 80-90% मान्छे चाहिँ अब जे हुँदाखेरि पनि समस्या छैन कि उसले गरे हो के गरिरहेछ भन्नेमा छ क्या। खास भनौँ न अब जुनसुकै विकास निर्माणको काम होस्, बाटो बत्ती खानेपानीको काम भइरहेको हुन्छ, उपभोक्तै पनि समितिले हेरिहाल्छ नि, अथवा समिति पन्छिनी मात्रै अनि समितिमा बस्ने मान्छे नै नपाउने।
भनेर पन्छिने बाटो भयो।
अब विकास निर्माणको काम गर्न लाग्यो, अब हिजो 10,000 बजेट भयो भने 2 लाखको काम गर्थे गाउँले आफै खट्ने, पैसा जम्मा गरेर जनसहभागिता गरेर।
जनसहभागिता गरेर हो।
अहिले 2 लाख भयो भनेदेखि चाहिँ 1 लाखको काम गर्ने, 1 लाख गोजीमा हाल्न मिल्छ कि मिल्दैन, नमिल्ने 2 लाखै काम गर्नुपर्छ भने समितिमा बस्ने मान्छे नि पाउँदैन। अवस्था त्यस्तो भइरहेछ।
अहिले यहाँले भर्खरै जोड्नुभयो अलिकति जनसहभागिता अनि श्रमदान गर्ने चाहिँ अलिकति परिपाटी हराउँदै गयो भन्नुभयो। धेरै ठाउँमा चाहिँ यही कुरा आउँछ, जनताहरूले उपभोक्ता समिति बनायो, कतिको रकमको त्यसबाट कति फाइदा हुन्छ त्यो हेरेर मात्र गर्ने परिपाटी पनि रह्यो। अहिले फेरि अब 3% के कति पर्सेन्ट एउटा कोषमा पनि कट्टी हुने अनि अब के केमा कर लाग्ने भन्ने कुरा पनि छ।
कन्सल्टेन्सी भन्छ।
अब यसमा अलिकति उपभोक्ताहरूले के कस्तो गुनासो आउने गरेका छन्, यहाँले के भोगाइ गर्नुभयो?
यस्तो छ सर, यो अब यो उपभोक्तामा यो चाहिँ अब हामी पनि बुझ्दैछौँ जनप्रतिनिधि होइन, सबै थोक जिम्मा चाहिँ हामी बस्नुपर्छ। अब यो यसको पनि कस्तो हुन्छ भनेदेखि अब यो प्राविधिक सेक्टरको कुरा रह्यो। अब जस्तो दर रेट अब प्रदेशले पास गर्ने, जिल्लाले पास गर्ने, गाउँपालिकाले पास गर्ने हुन्छ होइन सर। अब गाउँपालिकाको अब जिल्लाको भन्दा कमै हुने रहेछ खासमा रेट एउटा। अनि अब प्राविधिकहरूले इस्टिमेट बनाइदिनुहुन्छ, मानिलिउँ तपाईँले चाहिँ 5 लाख रुपियाँ बराबरमा चाहिँ 60 घनमिटर वाल लाउनु पर्ने छ भन्छ, त्यसमा अब जनसहभागिताको पैसा पनि जोडेर बनाइदिनुहुन्छ यहाँ होइन। अब पहिला त 20% थियो, अहिले 10% चाहिँ न्यूनतम गर्नै पर्ने भन्ने छ।
हो।
गरिदियो। अब कतिपय अवस्थामा त त्यो कुनै कुनै समितिले चाहिँ फेरि अब मेटेरियलहरू सहज हुँदाखेरि चाहिँ कोही बचाएर प्लस काम गरेको पनि छ।
छ।
अब कति समितिहरूले चाहिँ अब 2 लाखको योजना दिएको अस्ति एउटा त्यहाँ उता पर गाउँमा उहाँले काम एकदम राम्रो गर्नु भने भन्दा पनि राम्रो गर्नुभयो, तर के हो भने 2 लाखको योजनाको उहाँको टोलमा जाने बाटो थियो, उहाँले चाहिँ 2,45,000 खर्च गर्नुभयो त्यो बाहिर के तिर्न पऱ्यो भने।
तिर्नुपर्ने।
अनि 2 लाखको बजेटमा चाहिँ हजुरको 6,000 रुपियाँ 3%ले काटिहाल्यो, गर्दाखेरि 2 लाख उहाँको 88,000 कति पैसा, 1,88,000 रुपियाँ आयो, उहाँको 2.45 चाहिँ खर्चै भएछ। अब कति चाहिँ नजानेर पनि हुन्छ क्या, जस्तो प्राविधिकले जति भनिदिनु भएको छ अब उहाँहरूले आफ्नो टोलमा भनेर बढी पनि गर्नुहुन्छ, त्यसले गर्दा नि हुन्छ।
हो। गर्नुभयो।
अब कतिपय अब अवस्थामा चाहिँ अब कोही चाहिँ नाफा गर्ने हिसाबले सिमेन्टहरू घटाउने, कामै कम चोर्न खोज्ने पनि हुन्छन् कति समितिहरू। अब त्यो समस्या छ। मैले अब आफूले भएको ज्ञान अनुभवले भ्याएसम्म चाहिँ आफ्नो वडामा हुने कामहरू चाहिँ आफूले अध्ययन गर्ने, गएर अनुगमन गर्ने, भयो भएन हेर्ने, सकेसम्म राम्रै गर्ने प्रयास गरेको छु।
अहिले भर्खरै एसईको रिजल्ट पनि पब्लिस भयो, अलिकति शैक्षिक सत्र पनि सुरु भएको धेरै भएन। शिक्षाको क्षेत्रमा वडामा रहेका विद्यालयहरूको अवस्था चाहिँ के छ?
अब हामीसँग 4वटा आधारभूत विद्यालय छन्। एउटा चाहिँ अहिलेको सालपोखरीबाट प्रस्तावित मावि पनि पहिलो ब्याच सायद 22 जना कतिले जाँच दिनुभएको थियो, 3 जना मात्रै पास हुनुभयो। अब त्यो जो भयो, अब त्यहाँ चाहिँ टिचर टिमसँग सोद्धाखेरि अब मैले बैठकै चाहिँ बस्न पाएको छैन, किन रिजल्ट बिग्रियो भन्दाखेरि अब अहिले चाहिँ जुन पहिला एनजी सिस्टम थियो नि त, नो ग्रेड सिस्टम थियो, जसरी पनि पास गराउने भन्ने कुरो थियो, फेल नहुने भनेको थियो, त्यसले पनि समस्या भयो।
थियो।
र अलिकति चाहिँ अहिलेको चाहिँ जुन शिक्षाको क्वेसनको मोडल हो त्यसले पनि असर गर्यो। हामीले जुन प्र्याक्टिस गराइरहेको थियौँ बच्चाले, त्यसले गर्दाखेरि हाम्रो बच्चा कमजोर त होइन, तर सरकारको शिक्षा नीति नै स्थिर नभएको कारणले गर्दाखेरि गाह्रो भयो।
अलिकति नतिजामा फरक पर्यो।
रिजल्ट नतिजा चाहिँ अलिक कम आयो हाम्रो। हामी यसलाई जसरी पनि सुधार गर्छौँ, आउने अहिलेको मौका परीक्षामै हामी राम्रो गरेर जान्छौँ भन्नुभएको छ। शिक्षामा चाहिँ भनौँ न अरू विद्यालयहरूको चाहिँ औसत राम्रै छ जानकारी। एसईको चाहिँ पहिलो ब्याच पहिलो अनुभव अब अलि बिग्रेकै देखिएको छ हाम्रो 1 नम्बरको।
अब त्यसलाई सुधार्दै जाने
सुधारेर जान्छु भनेर प्रतिबद्धता चाहिँ गर्नुभएको छ। बैठकै चाहिँ बसिसकेको छैन, बसेर त्यसलाई एकपल्ट अझै कमजोरी समीक्षा गरेर कमजोरी कहाँ हो, विद्यार्थीको हो कि अभिभावकको हो कि शिक्षकको हो कि, त्यसलाई तयार गरेर जान्छौँ हामी।
समीक्षा गर्ने चरण हो। अब टुङ्ग्याउँछ है
के छ, केही सेक्टर बाँकी रह्यो?
थोरै। अब यहाँले अघि पनि जोडिसक्नु भएको थियो खानेपानीको, यहाँ एक घर एक धाराको अवधारणा पहिला पनि सञ्चालित थियो, के छ अहिले सबै घरमा पुगिसकेको छ यो अनुसारको काम?
हजुर।
यस्तो छ सर, अब पूर्वाधार संरचना चाहिँ पुगिसकेको छ। अब 2-3 टोलमा चाहिँ वितरण प्रणाली चाहिँ सुधार गर्नुपर्ने छ। हामीसँग खानेपानीको समस्या छ। कस्तो छ भनेदेखि बजेट व्यवस्थापन गर्न सक्ने टोलले 2 लाइन 3 लाइन पनि पानी ल्याएर झार्ने, मुहानको नजिक हुनेले अलि टाढा हुनेहरूले चाहिँ फेरि खानै नपाउने अवस्था पनि छ। वितरणको प्रणाली चाहिँ एकदम सुधार गर्नुपर्ने छ। हामीसँग 600 घरमा 300 घर जतिमा चाहिँ एक घर एक धारा मिटर सिस्टम भइसकेको छ। 300 घरलाई चाहिँ सम्बोधन गरेर जानुपर्ने छ। त्यसमा हामी लगानी पनि गरिरहेको छौँ।
अहिले भनेपछि समस्या त छ, तर त्यसलाई व्यवस्थित गर्ने चरणमा हुनुहुन्छ।
हजुर हजुर,
हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि छौँ। अन्त्यमा अब भर्खरै गाउँसभाबाट यहाँले अघि नै पनि जोडिसक्नु भएको छ, यति बजेट पर्यो, अब यसलाई यसरी गर्छौँ भनेर। अलिकति प्राथमिकताको रूपमा यो वडाको समस्या, यो समस्या चाहिँ समाधान गरेरै छाड्ने भन्ने जस्तो केही छ?
समस्या त सबै महत्त्वपूर्णै छन् होइन। त्यस्तो अब स्पेसल अब हाम्रो स्वास्थ्य चौकीको भवन पनि छैन पहिलो एक नम्बरमा। भनौँ न स्वास्थ्य हामी भाडामै बसिरहेको छौँ। अब वडाको भवन चाहिँ भर्खर हामी 1 वर्ष जति हुन लाग्यो सरेको आफ्नै भवनमा। अब हजुरले देख्नु भएको छ, अब पूर्वाधारमा चाहिँ बाटो लगभग अहिले चाहिँ सङ्घ सरकारको सहयोगमा अर्थ मन्त्रालय सहयोगबाट अलिकति पिच हुने पनि क्रममा भएको छ। नगरी नहुने भनेको चाहिँ अब त्यो स्वास्थ्यको भवन एउटा बनाउनु पर्ने छ। अनि कम्तीमा जुन हाम्रो परिकल्पना हो यो मुख्य बाटोलाई चाहिँ बाह्रै महिना बाह्रै काल चाहिँ चल्ने भनौँ, इमर्जेन्सी अवस्था हुँदाखेरि विपद पर्दाखेरि अथवा आपद पर्दाखेरि भनौँ बिरामी हुँदाखेरि जान आउन सक्ने बनाउनु राख्नुपर्छ भन्ने चाहिँ हाम्रो ध्यान छ। र विभिन्न अब गरिरहेको अरू कुराहरू त यसै रहिहाल्यो। अब भनौँ उत्पादनलाई जोड दिँदै सिँचाइ लगायत अन्य कामहरू चाहिँ त्यो यसै रेगुलर राख्नु परिहाल्यो। अहिलेको चाहिँ भने बाटो र त्यो स्वास्थ्य नै हामीले प्राथमिकतामा राखेका छौँ।
अहिले थोरै जनताहरूलाई रोजगारमा जोड्नको लागि प्रधानमन्त्री स्वरोजगार कार्यक्रम पनि छ, त्यसलाई चाहिँ कसरी सदुपयोग गरिराख्नु भएको छ, केमा खटाइराख्नु भएको छ,
हजुर हजुर, हामीले त्यसलाई यस्तो विशेष अब अवस्था हेरेर काम गरिरहेका छौँ। प्रधानमन्त्री स्वरोजगारको कार्यक्रम चाहिँ हामीसँग अहिलेको साल चाहिँ हामीले आरु खर्क भन्ने ठाउँमा गणेश थानसम्म मन्दिरसम्म जाने सुने टोल हुँदै जाने, त्यहाँ 150 मिटर जति चाहिँ सिँढी निर्माण गरेका छौँ। तपाईँलाई म त्यो डकुमेन्ट चाहियो भने दिन सक्छु, फोटोहरू। त्यो नमुना नै भएको छ, राम्रै भएको छ। अनि अहिले चाहिँ थोरै पैसा राखेर चाहिँ हामीले जुन मेन बाटोको नाला र काहीँ काहीँ आउने पहिरोहरू व्यवस्थापनको लागि 2जना मान्छे चाहिँ खटाएर काम गराइरहेका छौँ।
खटाउनु भएको छ? हुन्छ, अन्त्यमा नागरिकहरूलाई अहिले यो बर्खायाममा पनि छ, उहाँहरूले अब खेतीपाती गर्ने चलन अहिले सिजन पनि हो, उहाँहरूलाई के आग्रह गर्न चाहनुहुन्छ, के के सुझाव दिन चाहनुहुन्छ थोरै?
अब बर्खाको टाइम छ, अति अब धेरै पानी पर्ने, रेगुलर पानी पर्ने, बाढी पहिरो लाग्ने र सुरक्षित रहौँ। पानी बाढी पहिरो लाग्ने सम्भावना भयो भनेदेखि वडालाई जानकारी गराउँ अथवा प्रहरी प्रशासन गाउँपालिकालाई जानकारी गराउँ। आफ्नो टोलमा हुन लागेको समस्याहरू पल्लो घर तल्लो घर पऱ्यो भने सहयोग गरौँ। र यो आपतको समय हो, कतिखेर पनि कसलाई विपद आइलाग्छ थाहा छैन। हामी सबैजना सुरक्षित रहौँ, अरूलाई पनि सुरक्षित गराउँ, आफू पनि सुरक्षित रहौँ भन्न चाहन्छु।
हुन्छ, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।